आँधीखोला टिभी।
दर्शकबिन, तपाईहरुले सुनिहाल्नुभयो साम्राज्ञी राज्यलक्ष्मी शाहको कुरा। कस्तो लाग्यो तपाईहरुलाई साम्राज्ञीले बोलेको कुराहरू? हामीलाई कमेन्ट्स भने गर्न नभुल्नुहोला। र अझै पनि तपाईहरुले आँधीखोला टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने रमाइला रमाइला भिडियोज अनि न्युजको लागि अहिले नै सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन पनि दबाइदिनुहोला। दर्शकबिन, अब हामी भुवन केसीको स्ट्याटसको बारेमा जानौँ। डियर साम्राज्ञी, तपाईलाई पहिलो पटक नायिकाको रूपमा सुपर काजल फिल्मको चलचित्र ड्रिम्सबाट चलचित्र क्षेत्रमा पदार्पण गर्ने मौका दिने व्यक्तिप्रति तपाईँ धन्यवादी हुनुहुन्छ भन्नेमा म अपेक्षा गर्दछु। करिब 6 वर्ष अगाडि निर्माण भएर प्रदर्शन समेत भई सुपरहिट भएको चलचित्र ड्रिम्सको सुटिङको क्रममा पानी खान नपाई, छाता ओढ्न पाइन, सुविधा प्राप्त भएन भन्ने जस्ता झुटा कुराहरू उठाएर चलचित्र प्रदर्शन भएको लगभग 3 वर्ष पछाडि र आजभोलि मात्र म लगायत अरू निर्माताहरूलाई पनि गाली गलौज गरेको देख्दा आश्चर्य लागिरहेको छ। आफूलाई ब्रेक दिने पिता तुल्य व्यक्तिको बारेमा अनगल तथा झुटा कुराहरू उल्लेख गरी तपाईले मेरो बारेमा आफ्नो इन्स्टाग्राममा भिडियो पोस्ट बनाई पोस्ट गर्नुभएको साम्राज्ञीहरूको सम्बन्धमा मेरो गम्भीर ध्यान आकर्षण भइरहेको छ। अब उपरान्त तपाईले म भुवन केसीले विगत करिब 40 वर्षदेखि नेपाली चलचित्रमा काम गरी विभिन्न सुपरहिट फिल्म निर्माण पनि गरी आजसम्म यही चलचित्रको क्षेत्रमा रातदिन कार्यरत रही मैले हासिल गरेको मान प्रतिष्ठाहरूमा आघात पुग्ने गरी पुनः त्यस्ता मानमर्दन हुने प्रकारका सामग्रीहरू इन्स्टाग्राम, फेसबुक वा अन्य कुनै पनि सामाजिक सञ्जालमा पोस्ट नगर्न हुन सचेत गर्दछु। दर्शकबिन, साम्राज्ञी राज्यलक्ष्मी शाहको यस्तो आरोपपछि नायक तथा निर्माता भुवन केसीले पनि नेपाल कलाकार संघमा मुद्दा हालेका छन् र मुद्दा हालेको कागजको फोटो खिची फेसबुकमा अपलोड पनि गरेका छन्। आउनुहोस् हेरौँ के लेखेका छन् भुवन केसीले। विषय छानबिन गरी पाऊँ। केही दिन यतादेखि सामाजिक सञ्जालमा अभिनेत्री साम्राज्ञीले म विरुद्ध विभिन्न आक्षेप आरोपहरू लगाई मनगढन्त र निराधार चरित्रको हत्या हुने गरी किसिमका कुराहरू व्यक्त गरेको देखिएकोले सो सम्बन्धमा आवश्यक छानबिन गर्नका लागि सङ्घको आजीवन सदस्य भएकोले निवेदन गरेको छु। म विगत 4 दशकदेखि अभिनय, निर्देशन र निर्माणको काममा नियमित छु। यस बीचमा धेरै चलचित्रकर्मीहरूसँग मैले काम गरेँ। साम्राज्ञीलाई पनि मेरो चलचित्रको मुख्य भूमिकामा कास्ट गरेको छु। आजभन्दा 5-6 वर्ष अगाडि निर्माण गरेको चलचित्र ड्रिम्स, उक्त चलचित्रमा मैले कुनै किसिमको दुर्व्यवहार गरेको छैन। यो कुरा त्यतिखेर काम गर्ने चलचित्रकर्मीहरूलाई सोद्धा पनि थाहा हुन्छ। दर्शकबिन, भुवन केसीले यसो लेखेर मुद्दा जारी गरेका छन्। दर्शकबिन, अब तपाईहरूलाई भुवन केसीको कुरा कस्तो लाग्यो हामीलाई कमेन्ट्स भने गर्न नभुल्नुहोला र अझै पनि आँधीखोला टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै यस्तै रमाइला रमाइला भिडियोज अनि न्युज अपडेटको लागि अहिले नै सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन पनि दबाइदिनुहोला। धन्यवाद।
Hi everyone. So धेरैजनाको एउटै नट मतलब धेरैजनाले मेरो कुरा बुझ्नु भएको छ, सपोर्ट गर्नु भएको छ, तर धेरैजना हुनुहुन्छ कि उहाँले एउटै कुरा क्वेसन गर्नुभएको छ, किन यो अहिले बोलेको, किन यो पहिले नबोलेको भनेर। म पागल छु, म यति ढिलो बोल्न? यो कुरा मैले पहिले बोल्नु खोज्दाखेरि म बच्चा, त्यति बेला म नयाँ थिएँ, अनि मैले यही कुराहरू निकाल्न खोज्दाखेरि मलाई धेरैजनाले रोक्नु खोज्यो। एउटा सानो इन्टरभ्यूमा मैले जब सानो अलिकति मैले पुरै पनि भनेको थिइनँ, हल्का मैले मेरो स्ट्रगल्सहरू भन्दाखेरि उल्टो त्यही स्ट्रगल्सहरूलाई मलाई घुमाएर मलाई नराम्रो देखायो, मलाई नराम्रो बनायो, यति नचाहिँदो नचाहिँदो न्युजहरू निकाल्यो। अनि त्यति बेला साँच्चै भन्नुपर्दा मेरो family, they felt very bad. They felt bad not because म सही होइन, then उहाँहरूलाई थाहा थियो कि मैले सही कुरा बोलिरहेको छु। They felt bad कि राम्रो कुरा सही कुरा बोल्दाखेरि त यहाँनिर भित्रभित्र यस्तो पावर पोलिटिक्स हुन्छ कि घुमाएर उल्टो यस्तो गर्दो रहेछ। अनि they were hurt होइन। अनि त्यसपछि गएर छोड्दै यो छोड्दै छोड्दै यो कुरा ननिकाले हुन्छ भनेर त्यस्तो भयो कि। अनि यो चाहिँ मलाई नि यस्तो कुराहरू झन् लुकाउनु मन लाग्दैन कि, मलाई बोल्नु मन लाग्छ कि। बट then जब अब मेरो फ्यामिली नै they are hurt हुन for me, for them and everything, अनि त्यसपछि गएर चुप लाएर बस्नु पर्यो। एक त बच्चा छु, मेरो कुरा मैले सही बोल्दाखेरि त सही कुरालाई त मान्यता दिँदैन रहेछ भनेर मेरो दिमागमा त्यस्तो भयो कि। त्यस्तै पनि मैले काम गर्नु छाडेन। मैले लगातार काम गरेँ। म खाली बसेको भने 2 महिना पनि म राम्ररी खाली बस्दिनँ। म जहिले पनि नयाँ काम, नयाँ मुभी, केही न केही काममा कुदिरहेको हुन्थेँ कि म खाली बस्दै बस्दिनँ। तर के भयो नि, त्यो खाली नबस्ने दौरानमा मैले मेरो अरू मुभीको एक्सपिरियन्सेसहरू पाएँ। अनि मलाई के भएको थियो भने तिनवटा मुभीको एक्सपिरियन्सबाट मलाई के भने यो मुभीहरू त मान्छेहरू त एउटै हुँदो जस्तो छ हुन, अनि यहाँसम्म लाइक सबैजना यस्तै हुँदो रहेछ, बाहिर मात्रै राम्रो रमाइलो, अनि तर भित्र आफ्नो मेहनत त ठिक छ, तर भित्रको झन् स्क्यारी हुँदो रहेछ, यो त डरलाग्दो हुँदो रहेछ, म नगर्ने भनेर बसिसकेको थिएँ कि। तर त्यही पनि अब मेरो मामले यत्रो दुःख गरेर एउटा नाम कमाइरहेको छस्, हुन खुट्टामा उभिछस्, किन अब यत्रो त्यो स्टेप्स लिइसकेपछि फेरि किन त तल जान्छस्, किन तल झर्छस्, नै यसरी नगर, पक्का हुन राम्रो मुभीहरू गर्दै गर, मेहनत गर्दै गर, पछि गएर जब टाइम आउँछ तैँले यही कुराहरू बोल्दाखेरि तेरो आवाज मान्छेले सुन्छ र बुझ्छ भने मेरो साथीहरूले पनि मलाई भन्यो कि। अनि त्यसपछि गएर मैले I did तिमीसँग, कायरा, मारुनी, मङ्गलम, रातो टिका, साँच्ची भन्नुपर्दा शिशिर राणा, आर्यन सिग्देल दा, Poonam the, honestly like they opened my eyes के, लाइक साँच्ची भन्नुपर्दा साँच्चीकैको राम्रो मान्छेहरू के। त्यसपछि मलाई हो पाए होइन रहेछ, राम्रो मान्छेहरू छन्, राम्रो मुभी बनाउने मान्छेहरू पनि टन्नै छन्। अब कतिजना अब दुई तिन अब छ होला भित्रभित्र मान्छेहरू जोसँग मैले काम गरेको छैन हुन, तर मैले देखेको मान्छेहरूबाट हुन र मैले काम गरेको मान्छेबाट मैले देखाएको छु कि पोलिटिक्सभित्र के के पोलिटिक्स हुन्छ, त्यसमा त I'm not gonna interfere, it's very scary. अरूको मुभी चलेको देख्न नसक्ने, अरूको मुभी चल्यो भने डाहा गर्ने, रिस गर्ने, धेरै छ क्या यस्तो कुराहरू। सो या, अनि मलाई जब मैले राम्रो राम्रो मान्छेहरूसँग, राम्रो राम्रो डिरेक्टर्सहरूसँग, मैले प्रड्युसर्सहरूसँग भेटी काम गरेँ, त्यसपछि गएर मेरो आँखा खुल्यो होइन। सो I was like किन लाइक के भइरहेछ यो, किन लाइक किन स्टिल हुन, बट स्टिल राम्रो मैले राम्रो मान्छेहरूसँग काम गरिरहेको छु, नयाँ एक्सपिरियन्स पाइरहेको छु, तर स्टिल I feel like हुन still like I'm doing something wrong के। अनि यो क्वारेन्टिनको बेला नै हो मेरो दिमाग चकचक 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 भइरहेको। अनि त्यति बेलै मलाई I realise कि मलाई यो पुरानो कुराहरूले, मसँग भएको कुराहरूले मलाई कहिले हुन्न, मैले कहिले बिर्सिन नै सकेको थिइनँ कि। सो गुड थिङ्स हुन लास्ट फर सम टाइम्स के हुन, some time, but then bad things stay forever with you. They're like tattoo हुन, they're like tattoo, but then tattoo on your brain के, त्यस्तो हुँदो रहेछ के। That's why I had to share my experience अनि I had to let it out. Now मैले यो सबै कुराहरू भने नि यस्तो हल्का फिल भइरहेछ, अनेस्टली I'm not lying, एकदमै हल्का फिल भइरहेछ। अब मैले के डिसाइड गरेको छु भने फ्युचरमा यस्तो कुराहरू नहोस् र भयो भने के गर्नु सक्छु मैले भनेर अब I decided हुन म लयरलाई भेट्छु, कन्सल्ट गर्छु, अनि के गर्नु मिल्छ के गर्नु मिल्दैन, फ्युचरमा हुने कुरामा स्टेप्सहरू के लिने हो, अब यो सबै कुराहरूको बारेमा म बुझ्छु, सिक्छु। त्यति बेला म बच्चा थिएँ, I was naive, I didn't know legal process, I didn't know these things could take place के। Like I used to just like any kid, I would just watch any movie अनि त्यो मुभी हेरेर ए ए भनेर, but then realityमा even me being like doing movies, but still I was a kid. I was still like learning things and I'm still learning things के, I'm still in a learning, अनि learning process भनेको कहिले पनि सकिँदैन कि। सो भित्रभित्र धेरैजना मेरो सिनियर एक्टर्सहरू हुनुहुन्छ होइन, हाम्रो सिनियर एक्टर्सहरू, they've been very supportive, very very supportive, अनि they have been helping me, mentoring me हुन, mentoring like mentor गरिराख्नु भएको छ, गाइडेन्स दिइराख्नु भएको छ, लाइक मेनी थिङ्स के। सो म के भन्न चाहन्छु भने if there are actors out there who are facing the same things, not just actors, like girls पनि के, In any professions, if you're a nurse or teacher or like anybody, you can be anybody that such things can happen to you. Workplace मा हुन्न, anything, I don't know. मलाई भएको कुरा सबैलाई हुनसक्छ भन्ने जरुरी छैन, बट then कतिजनालाई हुन्छ होला पुरानो कुरा, अब it's to late, अब पुरानो कुरा निकालेर, I know it's too late, I get it, but then फ्युचरमा यस्तो कुराहरू नहोस् र यस्तो कुरा भयो भने के गर्न मिल्छ भनेर त्यो कुरा चाहिँ तपाईँहरूले अब बुझ्नुपर्छ। म पनि अब बुझ्छु। अब यस्तो कुरा भयो भने चाहिँ I'm gonna go legally. So yeah, म त्यही एडभाइस गर्छु सबैजनालाई। अनि thank you everyone so much for understanding me, sharing my videos, my views, being very supportive. I'm not asking everyone to understand me, but people who are actually understanding me and supporting me, thank you so much.
विवाह, व्रतबन्ध, पार्टी तथा अन्य कुनै पनि किसिमको कार्यक्रमहरूको लागि उच्च स्तरीय फोटो तथा भिडियो बनाउनु परेमा हामीलाई सम्झिनुहोस्। सम्पर्क नम्बर 9851002281 र 9808055587। सनसाइन फोटो स्टुडियो, तपाईँहरूकै बजेटमा उच्च स्तरीय फोटो तथा भिडियो बनाउनु परेमा हामीलाई सम्झिनुहोस्।